हेलो हेलो साथीहरू, सबजना नमस्कार। सबजना आरामै सन्चै हुनुहुन्छ होला, I hope होइन। म पनि एकदमै ठिकठाक छु हजुरको माया साथ सपोर्टले। हजुर पनि सधैँभरि खुसी रहनु, सुखी रहनु भन्न चाहन्छु। र आजको विषय चाहिँ मैले हजुरकै कमेन्टको आधारमा, हजुरकै म्यासेजको आधारमा एउटा विषय लिएर आएको छु। रोमानियामा चाहिँ बेसिक स्यालेरी कति हुन्छ भन्ने विषय लिएर आएको छु। भिडियो बनाउन पाएको थिइनँ यसको बारेमा, हजुरहरूले म्यासेज गर्नुभएको थियो, धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो। आज छोटो समय मिलाएर भिडियो बनाएको छु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। र विषय सुरु गर्नुभन्दा अगाडि हजुरलाई मेरो सानो रिक्वेस्ट छ, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्दै साइडमा रहेको बेल आइकन घन्टी बजाउन नभुल्नुहोला साथीहरू, एकदम सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। भिडियोको अन्तिम समय हेरेर पनि साथ दिनुहोला भन्न चाहन्छु। र धेरैजनाको कमेन्टको आधारमा भिडियो बनाउँदैछु है, भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। र धेरैजनाले मलाई सोध्नु भएको थियो कि रोमानियामा चाहिँ बेसिक स्यालेरी कति हुन्छ भनेर सोध्नु भएको थियो। हामीले त 4050मा नेपालबाट साइन गरेर आएको छु, साइन गरेको छु, कति हुन्छ भन्नुभएको थियो है। अब यसको बारेमा चाहिँ म के भन्छु भने चाहिँ रोमानियामा बेसिक स्यालेरी तपाईँले 4050मा साइन गरेर आउनुभयो, तर त्यति स्यालेरी पाउँदैन है। नेपालबाट हजुरले 4050मा साइन गरेर आउनुभयो, तर रोमानिया आइसकेपछि चाहिँ त्यति स्यालेरी पाउने भनेको एकदमै कम चान्स हो। 90-95% कम्पनीले चाहिँ त्यति स्यालेरी दिँदैन। गभर्मेन्टको रुल्स अनुसार चाहिँ हजुर 4050मा साइन त गरेको हो, साइन गरेको हो, यहाँ गभर्मेन्टको रुल्स अनुसार नै 4050 साइन हो, तर त्यति भने चाहिँ हामीले पाउँदैन है। स्यालेरी हामीले कति पाउँछ त भन्नु पर्दाखेरि चाहिँ स्यालेरी पाउने भनेको चाहिँ 2500, थर्ड क्लास कम्पनी छ भने 2500, 2800, 3000, 3200सम्म मात्रै पाउँछ है, 3500सम्म मात्रै पाउँछ स्यालेरी, त्योभन्दा धेरै पाउँदैन है। हजुर नझुक्किनु होला, त्योभन्दा धेरै पाउँदैन। अलि थर्ड क्लास कम्पनी छ भने 2400, 2500 हो। अलि त्योभन्दा हल्का राम्रो कम्पनी छ भने 2700, 3000सम्म हो। त्योभन्दा अलि बेटर कम्पनी छ भने 3000, 3200सम्म मात्र है साथीहरू। बेटर कम्पनी छ भने त्यति पाउँछ, हजुर नझुक्किनु होला, त्यति पाउँछ। त्यो 4050 भनेर चाहिँ गभर्मेन्टको रुल्स अनुसार साइन गराए पनि त्यो स्यालेरी पाउने भनेको चाहिँ 95%मा पाउँदैन, 5% 10%मा मात्रै पाउने है। त्यो चाहिँ म लेखेर दिन्छु है, त्यति धेरै स्यालेरी पाउँदैन, 5-10%ले मात्र त्यति स्यालेरी पाउने हो। त्यो एकदमै कम चान्स छ त्यति स्यालेरी पाउनु। 4050 स्यालेरी पाइन्छ, एकदमै ठिक हो नि स्यालेरी साथीहरू, होइन त, एकदमै ठिक हो, तर त्यति स्यालेरी हामीले पाउँदैन। र धेरैजनाको प्रश्न के पनि थियो भने यो पनि थियो कि रोमानियामा खाना बस्ने चाहिँ के छ, कस्तो छ, कम्पनीले दिन्छ कि आफै पैसा तिर्नुपर्ने हो, आफैले को के हो भन्नुभएको थियो। यो कमेन्ट देखेको थिएँ, यो त्यसको बारेमा भन्नु छु है, भिडियो अन्तिमसम्म सुन्नुहोस् है साथीहरू। र यो चाहिँ के छ भने चाहिँ रोमानियामा चाहिँ कम्पनीले दिन्छ है, खाना बस्न चाहिँ कम्पनीले दिन्छ है, यति चाहिँ ढुक्क हुनु होला। हाम्रो चाहिँ के छ भने चाहिँ कम्पनीले पैसा दिन्छ खानाको लागि, र आफै बनाएर खाने हो, बस्न कम्पनी के हो है। अनि यस्तो छ साथीहरू। अनि कुनै कुनै कम्पनीमा चाहिँ के छ भने नि कम्पनीले दुई टाइमै खाना दिन्छ, बस्न चाहिँ कम्पनीको हो, खाना पनि दुई टाइमै दिन्छ। हाम्रो चाहिँ बस्नलाई छ, खाना चाहिँ कम्पनीले पैसा दिन्छ, आफै बनाएर खानुपर्छ, त्यो छ साथीहरू। त्यही हो, अब हजुरको एकदम सोच विचार गरेर आउनु होला, त्यो ढुक्क हुनु होला, खाना बस्ने चाहिँ कम्पनीको हो। यही हो साथीहरू, यही हो भिडियो। हजुरको कमेन्ट अनुसारको मैले भिडियो बनाएको छु, अझै कमेन्ट सक्दो गर्नु होला। तपाईँहरूलाई के मनमा लागेको छ, के कुरा लागेको छ, मनमा लागेको कुराहरू केही सोध्नु मन लागेको छ भने ढुक्क भएर कमेन्ट गर्नु होला। मेरो फेसबुकको लिङ्क पनि छ, त्यहाँ गएर पनि मलाई रिक्वेस्ट पठाएर पर्सनल मेसेज पनि गर्न सक्नुहुन्छ। र आफ्नो मनमा लागेको कुराहरू एकदम भन्नुहोला, सोध्नुहोला भन्न चाहन्छु। र साथीहरू अब भिडियोको अन्तिमतिर छौँ हामी, जाडो पनि एकदम बढिसकेको छ। र अब thank you so much साथीहरू, यति धेरै माया सपोर्ट गर्नुभएकोमा। अब एकदम धेरै माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अब भिडियो इन्ड गर्नुपर्छ साथीहरू। अब अन्तिममा मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू लाइक सेयर सब्सक्राइब त गर्नै पर्छ, गरिदिनु होला भन्न चाहन्छु। र भिडियो पनि भिजिट गर्नु होला भन्न चाहन्छु। Thank you so much, tata, bye bye.